विचाराधीन विधेयकहरू आगामी अधिवेशनमा पेश गर्न सभामुख घिमिरेको निर्देशन। सरकार आफ्नालाई जोगाउँदै प्रतिपक्षलाई खोजी खोजी हान्ने खेलमा लागिरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। कंग्रेस उपसभापति गुरुङले अपनाएको तरिका सशङ्कित, गुरुङबाट ऋण लिएको बहाना थपियो। राजसभा सभापति लामिछाने पक्राउको विरोधमा पोखरामा विरोध र प्रदर्शन निरन्तर जारी। र मिसन 2026 अन्तर्गतका विशेष प्रशिक्षक मङ्सिर 1 गतेदेखि पुनः सुरु हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 7 गते बुधबार, कार्तिक कृष्ण पक्षको षष्ठीबार सप्तमी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 23 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकहरू आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिएका छन्। घिमिरेले मंगलबार संसदीय समितिका सभापति र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई बोलाएका थिए। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको छलफलमा सभामुख घिमिरेले कुन समितिमा कति विधेयक छन्, त्यसलाई पास गर्न कति समय लाग्छ भनेर चासो राखेका थिए। समिति सभापतिहरूले संसद अधिवेशन अन्त्य भएसँगै बैठक बस्न नसकेको बताएका छन्। अधिकांश सांसद गृह जिल्लामा गएकाले बैठक बस्न कोरम समेत नपुगेको उनीहरूले बताएका छन्। बैठक बस्दा चिया नास्ताका लागि समेत समस्या भएको समिति सभापतिहरूले बताएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले जानकारी दिएका छन्। सभामुख घिमिरेले भने संसदको अधिवेशनमा समितिमा रहेका सबै विधेयक पेश गर्न निर्देशन दिएका छन्। राजनैतिक दल विभाजन गर्न सजिलो हुने गरी ल्याउन लागि अध्यादेश तत्कालका लागि टरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा ल्याउन लागि अध्यादेश नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अन्तिम समयमा नमानेपछि तत्कालका लागि नआउने भएको छ। तर प्रधानमन्त्री ओली र सभापति शेरबहादुर देउवा बीचमा कुरा मिल्ने बित्तिकै अध्यादेश अघि बढ्नेछ। केन्द्रीय सदस्य वा सांसदहरूमध्ये 20% भए नयाँ दल खोल्न सकिने गरी अध्यादेशको मस्यौदा गृह मन्त्रालयमा तयारी अवस्थामा रहेको छ। सो अध्यादेश सोमबारकै मन्त्रीपरिषद बैठकबाट पारित गर्ने तयारीमा प्रधानमन्त्री ओली थिए। सोमबार अपराह्न 5 बजेका लागि बोलाइएको मन्त्रीपरिषद बैठक अन्तिम समयमा स्थगित भएको थियो। सोमबार दिउँसोसम्म पनि कंग्रेस सभापति देउवा सहमत हुन्छन् र अध्यादेश ल्याउन सकिन्छ भन्ने विश्वासमा प्रधानमन्त्री ओली भए पनि अन्तिममा देउवाले अहिले नै नगरौँ भनेपछि प्रधानमन्त्री रोकिएका हुन्। अन्तर्व्यवस्थापिका सङ्घ आइपियु लगायतका अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागितालाई प्रभावकारी बनाउनु पर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बताएका छन्। आइपियुमा नेपालको उपस्थिति पनि बढाउँदै लैजानुपर्ने उनले सुझाव दिएका छन्। स्विजरल्यान्डको जेनेभामा सम्पन्न आइपियुको 149औं सभामा सहभागी भई फर्किएका अध्यक्ष दाहालले मंगलबार पत्रकार सम्मेलन गर्दै अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रभावकारी उपस्थिति देखाउनु पर्ने बताएका हुन्। आइपियुका अध्यक्ष डाक्टर तुलिया अक्सन र महासचिव मार्टिन चुङ्गासँग भेटवार्ता गरेको र त्यो भेटमा आइपियुका समिति तथा सचिवालयमा नेपालको प्रतिनिधित्व कसरी हुन सक्छ भन्ने बारेमा गहन छलफल भएको दाहालले बताए। आइपियुको सचिवालयमा कर्मचारीका रूपमा नेपाली नागरिकको प्रतिनिधित्व तथा विषयगत समितिमा नेपालका सांसदहरूको प्रतिनिधित्वका लागि अग्रसरता लिनुपर्ने अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले आइपियुको 149औं महासभामा नेपालको सहभागिता उपलब्धिमूलक र सफल रहेको बताए। उनले महासभामा आफूले नेपालको सङ्घीय संसदको नेतृत्व गर्दै शान्तिपूर्ण र दिगो भविष्यका लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको सदुपयोग विषयमा केन्द्रित रहेर सम्बोधन गरेको जानकारी दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको आरोप लगाएका छन्। पार्टी कार्यालय पेरिस टाढामा बसेको पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय सङ्गठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारवाही गरेको तथा अहिलेको सरकार प्रतिद्वन्द्वीलाई मात्रै प्रहार गर्ने गरी अघि बढ्ने गरेको आरोप लगाए। सरकारको हनिमुन पिरियडलाई धन्यवाद दिँदै अहिलेसम्म सडकमा नआएको तर अब सरकारको 100 दिन पुगेकाले सडक प्रदर्शनमा कार्यक्रम अघि सार्न थालेको प्रचण्डले बताएका छन्। एउटा सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्ने, बाढी पहिरोपछि उद्धार, राहत र पुनर्स्थापनामा ध्यान नदिनेदेखि जग्गा दान प्रकरणसम्म आउँदा सरकार आफैले भ्रष्टाचारीको संरक्षकको रूपमा प्रस्तुत हुँदै आएको टिप्पणी गरेका छन्।
पोखरामा सम्पन्न बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको विधान अधिवेशनले पार्टीको नाम पछि नयाँ शक्ति थप्ने निर्णय गरेको छ। अधिवेशनले आगामी माघ 25, 26 र 27 गते काठमाडौँमा महाधिवेशन गर्ने तय गरेको छ। महाधिवेशनमा प्रत्येक पार्टी सदस्यले प्रत्यक्ष मतदान गर्ने व्यवस्था गरिएको छ। विधान अधिवेशनबाट पार्टीको नाम र झण्डा पनि परिवर्तन गरिएको छ। विधान प्रतिनिधिहरूबाट सर्वसम्मत रूपमा नाम र झण्डा पारित गरिएको पार्टीका नेता मानुषी एमी भट्टराईले जानकारी दिइन्। अधिवेशनले पार्टीको केन्द्रीय समिति सदस्य 79 जना 11 सदस्य पदाधिकारी हुने व्यवस्था पारित गरेको छ, जसमा एक अध्यक्ष, 5 उपाध्यक्ष, एक महिला, एक जनजाति, एक मधेसी, एक खस आर्य, एक दलित, एक महासचिव, 3 सचिव, एक कोषाध्यक्ष हुनेछन्। निर्वाचन समिति 33 सदस्य हुनेछ। सबै तहमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट नेतृत्व चयनको व्यवस्था पारित गरिएको छ। पार्टीमा युवाको नेतृत्व स्थानीय तहमा 40%, प्रदेशमा 30 र केन्द्रमा 20% को व्यवस्था गरिएको छ। त्यस्तै सबै समितिमा महिला पदाधिकारी 33% को व्यवस्था पनि विधानमा गरिएको छ। विधान अधिवेशनमा पार्टीको आयव्यय प्रस्तुत गरिएको थियो। आय 7,50,000 र व्यय 9,77,160 रुपियाँ रहेको छ। सम्बन्ध विच्छेद गरिसकेकी पूर्व पत्नीले सहकारीबाट लिएको ऋण तिर्न नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले अपनाएको बाटो शङ्कास्पद देखिएको छ। सुरुमा घर बेचेर ऋण तिरेको दावी गरेका गुरुङले अहिले भने ऋण लिएर सहकारीको रकम तिरेको बताउन थालेका छन्। पाटनको कुम्बेश्वर स्थित मितेरी सहकारीबाट ज्योति गुरुङ धनराजकी पूर्व पत्नीले कानुन विपरीत ऋण लिएकी थिइन्। गैर कानुनी रूपमा ऋण लिने प्रक्रियामा ज्योतिका साथै उनका पति एवं नेपाली कङ्ग्रेसका सांसद धनराज गुरुङ समेत संलग्न भएको भन्दै प्रश्न उठेको थियो। सम्बन्ध विच्छेद भइसकेकी पत्नीले गरेको काममा आफ्नो जवाबदेहिता नहुने अभिव्यक्ति दिने गरेका धनराजले 2081 वैशाख र जेठमा सुटुक्क सहकारीको ऋण तिरेका थिए। त्यतिबेला घर बेचेर ऋण तिरेको बताउने उनले अहिले भने भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसँग ऋण लिएको भनी बोली फेरेका हुन्। 2081 भदौ अन्तिम साताको प्रतिक्रियामा पूर्व मन्त्री समेत रहेका गुरुङले घर बेचेर ऋण तिरेको बताएका थिए। मितेरी सहकारीबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा समेत फाइल पुगिसकेको छ। ब्युरो सम्बन्ध स्रोतका अनुसार धनराजले भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङसँग रकम लिएको खुलासा भएको छ। उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध गराउने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सुझाव समिति गठन गरेका छन्। मङ्गलबार मन्त्रीस्तरीय निर्णय गर्दै मन्त्री पौडेलले अर्थविद डाक्टर पोषराज पाण्डेको संयोजकत्वमा 7 सदस्य सुझाव समिति गठन गरेका हुन्। गठित समितिको सदस्यमा स्वास्थ्यविद डाक्टर अर्पणा नेउपाने, स्वास्थ्य अर्थविद डाक्टर देवी प्रसाद प्रसाई, मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर सरोज शर्मा, नेपाल मेडिकल काउन्सिलका प्रतिनिधि छन्। यसैगरी औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल समितिको सदस्य सचिव रहेका छन्। समितिलाई औषधिको उपभोक्तालाई उचित मूल्यमा उपलब्ध हुने गरी समायोजनका लागि आवश्यक नीतिगत व्यवस्थाका लागि सुझाव दिन कार्यादेश दिएको छ। समितिलाई छिमेकी देशहरूले अपनाइएको औषधि मूल्य सम्बन्धी नीति व्यवस्था र प्रक्रिया अध्ययन गरी उपयुक्त हुने स्वच्छ मूल्य निर्धारण सम्बन्धित आधारहरू पहिचान गरी गर्नुपर्ने नीतिगत सुधार सम्बन्धी सुझाव दिन पनि भनिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार समितिले औषधिको मूल्य सम्बन्धित विषयवस्तुबारे अभ्यास पुनरावलोकन समेत गरेर गुणस्तर पहिचान समेत गरी सुझाव सिफारिस गर्नेछ। समितिको सोही सुझावका आधारमा उपभोक्तालाई औषधिको गुणस्तर नियन्त्रण प्रभावकारी बताउँदै उचित मूल्यमा उपलब्ध गराउने गरी मन्त्रालयले आवश्यक निर्णय समेत लिने प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिएका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशीसँग भैरहवा स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा मंगलबार 7.5 घण्टा बयान लिएको छ। सोमबार पोखराबाट भैरहवा लगिएका जोशीलाई प्रारम्भिक सोधपुछ गरिएकोमा मंगलबार दिनभर बयान गरिएको हो। जोशीलाई सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय भैरहवाका प्रमुख प्रेमराज पौडेलको रोहबरमा इलाका प्रहरी कार्यालय बुटौलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डित, जिल्ला प्रहरी कार्यालयका अनुसन्धान अधिकृत यमलाल बन्जाडे सहितका प्रहरीहरूले बयान लिएका हुन्। बिहान 11 बजेदेखि बयान सुरु गरी साँझ 6:30 बजेसम्म बयान लिएको जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले बताएका छन्। जिल्ला न्यायाधिवक्ता पौडेलले जोशीमाथि लगेका आरोपबारे 57वटा प्रश्न सोधिएको जानकारी दिएका छन्। पूर्व गृहमन्त्री रवि लामिछाने र संस्थापक अध्यक्ष गीतेन्द्रबाबु जीवी राईबारे बयानमा जोशीले के भने भन्ने जिज्ञासामा उनले अहिले केही खुलाउन नमिल्ने बताएका छन्। उनलाई बुधबार पोखरा पठाइनेछ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा जोशी पक्राउ परेका थिए। सुप्रिम सहकारी ठगीमा पनि जोडिएका उनलाई बयानका लागि उहाँ लगिएको हो। सोमबार रूपन्देही लगिएका जोशीको 2 दिन लगाएर बयान गरिएको हो। एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सुप्रिम सहकारीबाट गोर्खा मिडियामा 14,29,36,000 रुपियाँ अवैधानिक रूपमा लगिएको तथ्य बाहिर ल्याएको छ। प्रहरीका अनुसार सुप्रिम सहकारीमा 10,391 जना सर्वसाधारणको 78 करोड बढी रकम अपचलन भएको छ।
माओवादी केन्द्रको विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। मंगलबार माओवादी केन्द्रको विद्यार्थी संगठनले सरकारको गलत कदम विरुद्ध त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहनसहित मसाल जुलुस निकालेका हुन्। पछिल्लो समय सरकारले ल्याउन लागेको दल विभाजन अध्यादेशबारे आलोचना भइरहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्ने बताएका छन्। अध्यक्ष प्रचण्डले सरकारका गलत कदमको विरोध र गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा खबरदारी सभा गर्ने निर्णय भएको जनाएका थिए। काठमाडौँ मेडिकल कलेज केएमसीका इन्टर्न चिकित्सकले बढी शुल्क फिर्ताको माग राख्दै आन्दोलन गरेका छन्। 1 कार्तिकदेखि आन्दोलनमा उत्रिएका चिकित्सकले मंगलबार छैटौं दिन पनि अस्पतालको बहिरङ्ग सेवा ठप्प पारेका छन्। काठमाडौँ विश्वविद्यालय अन्तर्गत 2075-76मा एमबीबीएस अध्ययन गरेका इन्टर्न चिकित्सकसँग कलेजले प्रति विद्यार्थी इन्टर्नसिप शुल्क 2 लाख, इन्टर्नसिप परीक्षा शुल्क 1,80,000, केयु रजिस्ट्रेसन शुल्क 1,05,000, कम्युनिटी भिजिट शुल्क 90,000 र एनएमसी रजिस्ट्रेसन शुल्क 5,000 गरी कुल 4,90,000 बढी शुल्क लिएको विद्यार्थीले जनाएका छन्। आन्दोलन गरिरहेका 50 जना नेपाली र 40 जना विदेशी विद्यार्थीबाट कलेजले कुल 3,71,78,400 रुपियाँ अतिरिक्त शुल्क असुलेको दावी छ। अतिरिक्त शुल्क लिएको विषयमा अस्पताल प्रशासनसँग शुल्क समायोजन गरिदिन पटक पटक आग्रह गर्दा पनि कुनै प्रक्रिया नआएपछि आन्दोलनमा उत्रिएको एक इन्टर्न चिकित्सकले जनाएका छन्। अस्पताल व्यवस्थापन प्रमुख नारायणप्रसाद दाहालले भने अतिरिक्त शुल्कको विषयमा पटक पटक छलफल भएको बताएका छन्। विद्यार्थीहरूले भने बढी लिएको सबै शुल्क फिर्ता नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिले सोल्टी होटलमा बैठक राख्दा भएको खर्चको बिल तिर्ने विषयमा विवाद भएको छ। विवादका कारण 6 महिनासम्म होटलको बिल भुक्तानी गरिएको छैन। 27 वैशाख 2081मा काठमाडौँको सोल्टी होटलमा प्री बजेट छलफल राखेको थियो। कार्यक्रम बापत होटलले 3,35,000 रुपियाँको बिल पठाएको छ। तर यो बिल तिर्ने विषयमा सङ्घीय संसद सचिवालय र अर्थ समितिका बीचमा विवाद भएको हो। मंगलबार सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयक र समितिहरूको विषयमा छलफल गर्न राजनैतिक दलका प्रमुख सचेतक र सचेतक तथा संसदीय समितिका सभापतिहरूलाई बोलाएका थिए। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा अर्थ समितिका सभापति सन्तोष चालिसेले प्री बजेट छलफल गर्दाको खर्च संसद सचिवालयले नबेहोरेको भनेर प्रश्न उठाएका थिए। त्यसपछि सङ्घीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सिंहदरबारको समिति परिसर बाहिरका बैठकको बिल तिर्न नमिल्ने जवाफ दिए। त्यसपछि अर्थ समिति सभापति चालिसेले आफू नेतृत्वको समितिको कार्यक्षेत्रभित्र प्री बजेट छलफल गर्ने र सोही कार्य गरेको भन्दै बिल तिर्न रोकावट गर्न नहुने बताए। तर महासचिव पाण्डेले संसद सचिवालयमा कुनै पनि कर्मचारीले कार्यविधि विपरीतको निर्णयमा हस्ताक्षर गर्न नसक्ने बताएका छन्। त्यसपछि सभापति चालिसे र महासचिव पाण्डेबीच केही बेर सवाल जवाब भएको थियो। व्यवसायी मिनबहादुर गुरुङले पार्टी भवन बनाउन नेकपा एमालेलाई दान दिएको जग्गा लिने निर्णय विरुद्ध परेको रिट सर्वोच्च अदालतले दर्ता गर्न आदेश दिएको छ। अधिवक्ता ज्ञानबहादुर बस्नेतले दिएको रिट सर्वोच्च अदालत प्रशासनले दरपेट गरिदिएको थियो। प्रशासनको निर्णय विरुद्ध बस्नेतले कार्तिक 2 गते इजलासमा निवेदन दिएका थिए। सर्वोच्च अदालतको वेबसाइटमा उल्लेख भएअनुसार मंगलबार तिलप्रसाद श्रेष्ठको इजलासले सो दरपेट बदर गर्दै रिट दर्ता गर्न आदेश दिएको छ। अधिवक्ता बस्नेतले रिटमा गुरुङ र एमाले पार्टी कार्यालयलाई विपक्षी बनाएका छन्। उनले भ्रष्टाचार र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट पार्टीले जग्गा दान लिने विषय कानुनको मर्म विपरीत भएको जिक्र गर्दै रिट दिएको सर्वोच्चका एक कर्मचारीले बताएका छन्। गत असोज 25 गते प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगरमा पार्टी केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका थिए। भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र सावित्री गुरुङले एमालेलाई दान गरेको 10 रोपनी 14 आना जग्गामा पार्टी भवन बन्न लागेको हो। भिस्ताराको जहाजमा बम रहेको नभेटिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। मंगलबार दिउँसो 4:30 बजे काठमाडौँमा अवतरण भएको भिस्तारामा बम रहेको धम्कीपछि नेपाली सेनाको बम डिस्पोजल टोलीले जाँच गर्दा बम नभेटिएको हो। अज्ञात समूहले भारतीय वायु सेवाहरूमा बम रहेको धम्की दिने क्रम मंगलबार काठमाडौँमा अवतरण भएको भारतको निजी वायु सेवा भिस्ताराले पनि खेपेको हो। बमको खबरपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित टर्मिनल कार्यालयमा प्राप्त भएपछि भिस्ताराको एयरबस A320 विमानलाई पार्किङ वेबाट अलग्गै राखेर सुरक्षा जाँच गरिएको थियो। जहाज अवतरण भए लगत्तै बम राखिएको खबर भिस्ताराको काठमाडौँस्थित कार्यालयमा कार्यरत भारतीय कर्मचारी सुमन शर्मालाई आएको थियो। स्रोतका अनुसार शर्माले जहाज अवतरण भए लगत्तै दौडेर टर्मिनल कार्यालयलाई अज्ञात नम्बरबाट आफ्नो जहाजमा बम राखिएको फोन आएको जानकारी दिएका थिए। कुनै पनि वायुयानमा बमको हल्ला प्राप्त भएपछि जहाजलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिई बम रहे नरहेको यकिन गर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ।
नेपाल प्रहरीले पोखरामा बनाउन लागेको पेट्रोल पम्प निर्माण कार्य तत्कालका लागि रोक्न उच्च अदालतले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पोखराका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मेरिना श्रेष्ठको संयुक्त इजलासले मंगलबार मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म पेट्रोल पम्प बनाउने कार्य रोक्न अन्तरिम आदेश दिएको हो। जिल्ला प्रशासन कार्यालय कास्की र प्रदेश प्रहरी कार्यालय गण्डकीको बीचमा रहेको जग्गामा नेपाल प्रहरीले पेट्रोल पम्प निर्माण थालेको थियो। पोखरा महानगरपालिका 6 मा प्रदेश प्रहरी कार्यालयको नाममा रहेको कित्ता नम्बर 7 र 8 जग्गा अत्यन्त संवेदनशील एवं जोखिमपूर्ण स्थान भएकाले उक्त स्थानमा पेट्रोल पम्प बनाउन नहुने भन्दै पोखराका नागरिक अगुवा रामबहादुर पौडेलले उच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। उनले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै अदालतले तत्कालका लागि पेट्रोल पम्प बनाउने कार्य रोकेर यथास्थानमा राख्न भनेको छ। नेपाल प्रहरी केन्द्रीय कार्यालय सहित प्रदेश प्रहरी कार्यालयलाई विपक्षी बनाइएको मुद्दामा निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता तिलक पराजुली, अधिवक्ताहरू भगवती पहाडी र केशव पराजुलीले बहस गरेका थिए। विपक्षीबाट जिल्ला प्रशासन कार्यालय कास्की समेतको तर्फबाट उच्च सरकारी वकिल कार्यालय पोखराका उपन्यायाधिवक्ता रामप्रसाद अधिकारी, पोखरा महानगरपालिकाको तर्फबाट अधिवक्ता सुखदेव गौतम र नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट अधिवक्ता निरज दाहाल र नेपाल ओइल निगम लिमिटेडको तर्फबाट अधिवक्ता दिल्ली प्रसाद अधिकारीले बहस गरेका थिए। स्थानीयवासीसँग सरकारी कार्यालय बनाउने भनेर लिएको उक्त जग्गामा यसअघि प्रहरी कार्यालय रहेको थियो। प्रहरी कार्यालय भत्काएर नेपाल प्रहरी केन्द्रीय कार्यालयको कल्याण महाशाखाले पेट्रोल पम्प बनाउन 9,56,65,729 रुपियाँ काभ्रेको NC alpha hex Tejaswi JB कम्पनीलाई ठेक्का दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछाने पक्राउको विरोधमा पोखरामा प्रदर्शन जारी राखेको छ। मंगलबार पनि रासोपाले पोखरामा र्यालीसहित प्रदर्शन गरेको हो। मंगलबार दिउँसो 0 किलोमिटरबाट सुरु भएको र्याली सिर्जना चोक, सभागृह चोक, पृथ्वी चोक, बुद्ध चोक, रामबजार, अमरसिंह चोक हुँदै पुनः पृथ्वी चोकमा पुगेर टुङ्गिएको थियो। पृथ्वी चोक र अमरसिंह चोकमा भएको कोर्ट सभामा रासोपाका नेताले सम्बोधन गरेका थिए। रासोपा उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्ले, सांसद विराज भक्त श्रेष्ठ, डाक्टर तोसीमा कार्की, सोभिता गौतम, रासोपा नेता रमेश प्रसाई लगायतले बोलेका थिए। उनीहरूले राजनैतिक प्रतिशोध साधेर लामिछाने पक्राउ गरिएको दोहोर्याए। यसअघि मंगलबार बिहान रासोपाका नेता कार्यकर्ताले पोखरामा आन्दोलनमा आउन आह्वान गर्दै घर दैलो गरे। उनीहरूले 10वटा छुट्टा छुट्टै टोली बनाएर पोखराका मुख्य मुख्य बजारमा घर दैलो गरेका हुन्। उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्ले, सांसद विराज भक्त श्रेष्ठ, डाक्टर तोसीमा कार्की, सोभिता गौतम, रासोपा नेता मनिष झा, रमेश प्रसाई लगायतले घर दैलोको नेतृत्व गरे। उनीहरूले सरकारको रवैया विरुद्ध सडकमा निस्कन पोखरावासीलाई आग्रह गरेका थिए। रासोपा गण्डकीका प्रवक्ता विकास भुर्तेले रासोपाका केन्द्रीय नेताको टोलीकै नेतृत्वमा घर दैलो गरेको बताए। मंगलबार बिहान पोखरामा आयोजित पत्रकार सम्मेलनमा रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले रासोपाको प्रदर्शनलाई तितरबितर गर्न लामिछानेलाई अर्को जिल्लामा पनि लैजाने तयारी रहेको दावी गरे। उनले अबको केही दिनमा रासोपा राष्ट्रिय राजनीतिमा मूल एजेन्डामा प्रवेश गर्ने र यो आन्दोलनलाई मुलुकको अवस्था परिवर्तनका लागि निर्णायक आन्दोलन बनाउने बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेबले मिसन 2026 अन्तर्गत राष्ट्रिय खेलाडीको विशेष प्रशिक्षण मङ्सिर 1 देखि पुनः सुरु गर्ने भएको छ। सन् 2026मा जापानमा हुने 20औं एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्यमा गत वर्षदेखि पदकको बढी सम्भावना भएका विभिन्न खेलमा खेलाडीलाई समावेश गरी विशेष तयारी प्रशिक्षण सुरु गरेको हो। गत आर्थिक वर्षमा 5 खेलको 6 महिना तथा थप 5 खेलको 3 महिना विशेष प्रशिक्षण सञ्चालन गरिएको राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्टले जनाएका छन्। मङ्सिरदेखि हुने विशेष प्रशिक्षणमा पारा तेक्वान्दोसहित 12 खेल समावेश गरिएको छ। 45 पुरुष र 54 महिला गरी 99 खेलाडी विशेष प्रशिक्षणमा सहभागी हुनेछन्। प्रशिक्षणमा 22 प्रशिक्षकलाई परिचालन गरिनेछ। करातेमा 5-5 पुरुष र महिला, तेक्वान्दोमा 6 पुरुष र 4 महिला, बक्सिङ, उसु र एथलेटिक्समा 4-4 पुरुष र महिला तथा जुडो र कुस्तीमा 3-3 पुरुष र महिला खेलाडी प्रशिक्षणमा सहभागी हुनेछन्। कबड्डीमा 12-12 पुरुष र महिला तथा महिला भलिबलमा 12 खेलाडी हुनेछन्। गल्फमा 2 पुरुष र 1 महिला खेलाडी तथा पारा तेक्वान्दोमा 2-2 पुरुष र महिला खेलाडी समावेश हुनेछन्। गल्फ र पारा तेक्वान्दोमा 1-1 खेलाडी प्रशिक्षक हुनेछन् भने बाँकी खेलमा 2 प्रशिक्षक समेटिनेछन्। यस अभावमा गल्फ, पारा तेक्वान्दो र पुरुष कबड्डी थप गरिएको राखेबले जनाएको छ। कुनै पनि एसियाली खेलकुद सम्पन्न भए लगत्तै यति लामो समय आगामी संस्करणका लागि तयारी थालिएको पहिलो पटक हो। टेस्ट राष्ट्र वेस्ट इन्डिजका फास्ट बलर एन्डरसन फिलिपले पोखरा एभेन्जर्सबाट नेपाल प्रिमियर लिग NPL खेल्ने भएका छन्। पोखरा एभेन्जर्सले मंगलबार सामाजिक सञ्जाल मार्फत एन्डरसनलाई अनुबन्धन गरेको जानकारी गराएको हो। पहिलो संस्करणको NPL आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुँदैछ, जसमा पोखरासहित 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्। टेस्ट र ODI cricket खेलिसकेका एन्डर NPLका लागि अहिलेसम्म अनुबन्ध हुने सबैभन्दा ठूलो नाम हुन्। एन्डरले NPL खेल्न र पोखराको टिममेटलाई भिड्न उत्साहित रहेको बताएका छन्। ट्रिनिडाड एन्ड टोबागोका 26 वर्षीय एन्डरसनले वेस्ट इन्डिजका लागि 2 टेस्ट र 5 ODI खेल खेलेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।